नमस्कार। वैशाखको अन्तिमबाट छायाङ्कनमा जान लागेको चलचित्र कबड्डी 3 मा को को नायक हुन्छन् त? यसको अपडेट्स लिएर म तपाईहरुको अगाडि उपस्थित भइसकेको छु। कृपया हाम्रो च्यानललाई सब्स्क्राइब गर्नु भएको छैन भने अरू यस्तै ताजा अपडेटको लागि सब्स्क्राइब गरी साइडमा रहेको बेल आइकनलाई थिच्नुहोस् र यो भिडियोलाई लाइक गर्नुहोस्। निर्देशक रामबाबु गुरुङ चलचित्र साइली पश्चात अब कबड्डी 3 बनाउने तयारीमा छन्। यो चलचित्रका लागि कलाकार दयाहाङ राई, विजय बराल, बुद्धि तामाङ लगायत फाइनल भइसकेका छन्। चलचित्रका लागि नायिका उपासना सिंह ठकुरीको अभिनय रहने पनि चर्चा छ। तर यही समयमा नायक प्रदीप खड्काले चलचित्रमा काम गर्न लागेको चर्चा पनि चलिरहेको थियो। प्रदीप र रामबाबुले कुरा गरे पनि सम्झौता भइसकेको थिएन। तर अब यो चलचित्रमा नायक खड्का नरहने भएका छन्। नायक खड्का चलचित्रमा नहुनुको विषयमा थुप्रै खालका कारण सार्वजनिक भइरहेका छन्। तर मिडिया खबरसँग कुरा गर्दै प्रदीपले भने, खासमा केही कुरा नै अगाडि बढेको थिएन। मैले चलचित्रको स्क्रिप्ट पनि पाएको थिइनँ। मैले मेरो समय अब मिल्दैन जस्तो छ भनेको हुँ। प्रदीपले अगाडि भने, कबड्डी फागुन वा चैतमा छायाङ्कनमा जाने कुरा थियो, तर अब वैशाखको अन्तिममा मात्र यसको छायाङ्कन हुँदैछ। यसले वैशाखको अन्तिममा म भ्याउने छैन। नायक प्रदीप खड्काले अब आफू चलचित्र प्रेमगीत 3 मा व्यस्त हुने बताएका छन्। उनले कुनै पनि कुरा अहिलेसम्म फाइनल नभएकोले निक्लिनु वा निकालिनु भन्ने खालका खबर झुटो भएको बताए। बुझे अनुसार नायक प्रदीप खड्काले चलचित्रमा काम गर्न नभ्याउने भएपछि रामबाबु गुरुङले चलचित्रका लागि कलाकार निश्चल बस्नेतसँग कुरा अगाडि बढाएका छन्। तपाईहरूलाई के लाग्छ, चलचित्र कबड्डी 3 मा को नायक हुन्छन् होला त? प्रदीप खड्काले खेल्छन् कि खेल्दैनन्? र तपाईहरूलाई कबड्डी 3 को कतिको प्रतीक्षा छ त? हामीलाई कमेन्ट बक्समा कमेन्ट गरेर बताउन नभुल्नुहोला र अरू यस्तै ताजा अपडेटको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला र यो भिडियोलाई सेयर गर्नुहोला। धन्यवाद। जय नेपाल।